मैले कारागारबाट पनि भनेको थिएँ, मैले के त्याग गर्नुपर्छ म तयार छु, म कारागारमा छु, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टीका साथीहरूसँग कुराकानी गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ लैजानुहोस्, पार्टी चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुहोस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुहोस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
2082 पुस 5 गते चितवनको 24 कोटी। कारागार मुक्त भएपछि पुस 5 गते चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देखाएको उदारता हो यो। भैरहवा कारागारबाट मुक्त भएको भोलिपल्ट चितवन पुगेका लामिछानेले 24 कोटीमा आयोजित सभामा गरेको यो सम्बोधनले देशभरका सञ्चार संस्था र सामाजिक सञ्जाल गरमागरम भयो भने राजनीतिक दलहरूको मथिङ्ग लल्लायो। रवि लामिछानेको यो अभिव्यक्ति एकातर्फ मूलत त्यसबेला काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहेका बालेन्द्र शाह अर्थात् बालेन र उज्यालो नेपाल पार्टीको छाया नेतृत्व गरिरहेका कुलमान घिसिङतर्फ लक्षित थियो भने अर्कोतर्फ वर्षौंदेखि पद च्यापेर माखो नमार्ने ठूला राजनीतिक दलका नेतृत्वको प्रवृत्ति विरुद्ध केन्द्रित थियो। राजनीतिभन्दा माथि देशलाई राख्ने त्यही अभिव्यक्ति रवि लामिछानेको राजनीतिक यात्राको एउटा महत्त्वपूर्ण सन्देशका रूपमा आज पनि प्रस्तुत हुँदै आएको छ। सत्ता र पदको परम्परागत राजनीतिभन्दा फरक शैली देखाउने प्रयास, पुराना दलप्रतिको असन्तुष्टिलाई सम्बोधन गर्ने भाषा र डेलिभरी केन्द्रित राजनीतिको वकालत, यही छविले रवि लामिछानेलाई छोटो समयमै वैकल्पिक राजनीतिभन्दा अघि बढाएर राजनीतिको मूल प्रवाहमा पुर्याएको छ। उनको उदार अभिव्यक्तिलाई त्यसबेला कतिपयले स्टन्टबाजीको संज्ञा दिए, तर देश बनाउन सबै नयाँहरू मिलिरहँदा गर्नुपर्ने हदैसम्मको त्याग उनको अन्तरात्माबाटै प्रस्फुटित भएको थियो भन्ने कुरा समयक्रमले स्वतः पुष्टि गरिदियो। उनले बालेन शाहसँग दिल खोलेर सहकार्य गरे। राजनीतिको र नजानेकाहरूलाई पनि महत्त्वपूर्ण पद बाँडे। बालेनलाई प्रधानमन्त्री नै घोषित गरे अनि फागुन 21 गतेको चुनावी मैदानमा उत्रिए। नतिजा पनि उनीहरूकै पक्षमा आयो, अर्थात् रवि र बालेनले सफलताको एउटा मुख्य खुड्किलो पार गरे। चुनावी नतिजाको सफलता राजनीतिक सफलताको सम्पूर्ण मानक भने होइन। रवि पत्रकारिताबाट राजनीतिमा आएका हुन्। उनले छोटो अवधिमै आफूलाई केवल अर्को राजनीतिक नेता होइन, परिवर्तनको आकांक्षा बोकेको अभियानकर्मीको रूपमा स्थापित गर्दै लगेका छन्। उनको शैली जनतासँग प्रत्यक्ष संवाद गर्ने, विकृति र विसङ्गतिमा मुछिएकाहरूमाथि आक्रामक प्रश्न गर्ने र पुरानो राजनीतिक संस्कारमाथि आलोचना गर्ने नेताका रूपमा रह्यो। यही कारण नागरिकले उनलाई परम्परागत राजनीतिभन्दा फरक विकल्पका रूपमा हेरे। चुनावी नतिजापछिको उनको राजनीतिक परिपक्वता र सुझबुझलाई पनि उनीहरूले नियालिरहेका छन्। यही परिवर्तनको अर्को अनुहार बने बालेन शाह। इन्जिनियरिङ पृष्ठभूमिबाट आएका बालेनले काठमाडौँ महानगरको नेतृत्व सम्हाल्दै काम गरेर देखाउने शैलीलाई आफ्नो पहिचान बनाएका थिए। उनको राजनीति भाषणभन्दा बढी परिणाम, संरचनाभन्दा बढी कार्य सम्पादन र परम्परागत शैलीभन्दा फरक सोचमा केन्द्रित रह्यो। एउटा राष्ट्रिय राजनीतिबाट उदाएको शक्ति र अर्को स्थानीय तहबाट राष्ट्रिय बहसको केन्द्र बनेको व्यक्ति, तर दुवैको साझा बिन्दु एउटै, पुरानो राजनीतिक प्रवृत्तिप्रतिको असन्तुष्टि र नयाँ विकल्पको खोज। यही पृष्ठभूमिमा रवि लामिछाने र बालेन शाहबीचको सम्बन्ध अघि बढेको थियो। अहिले निकै झाँगिसकेको छ। यो सम्बन्ध रवि र बालेनबीचको समीकरण मात्र नभएर नेपालको मूल राजनीतिको नयाँ अध्यायका रूपमा विकास भइरहेको छ। दुई नेता मिल्दै गर्दा राजनीतिक वृत्तमा एउटा चर्चा थियो, रविसँग सङ्गठन छ, पार्टी संरचना छ, देशभरको राजनीतिक पहुँच छ र बालेनसँग जनअपेक्षा छ, युवाको आकर्षण छ र काम गरेर देखाउने छवि छ। यी दुई शक्तिले सहकार्यको हात अघि बढाए भने नेपालको राजनीतिले नयाँ मोड लिन सक्छ। उतिखेरको चर्चा र अनुमान जस्तै गरी अघि बढिरहेको छ यतिखेर नेपालको राजनीति। तर राजनीतिमा लोकप्रियता मात्र पर्याप्त हुँदैन। नेतृत्वको भूमिका, निर्णय प्रक्रिया, शक्ति सन्तुलन र दीर्घकालीन रणनीति नै यस्ता सम्बन्धको वास्तविक परीक्षा बन्ने गर्छ। नेपालको हकमा सामाजिक आर्थिक रूपान्तरण पनि। रवि लामिछानेले भनेको फेरि दोहोऱ्याउँछु, पद होइन देश बन्नु पर्यो।
देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
नेपाली जनता, अझ भनौँ युवामा आशा भरिदिने अभिव्यक्ति हो यो।
केवल एउटा भाषणको लाइन होइन, नयाँ राजनीतिक यात्राको आधार पनि हो। रवि र बालेनको सहकार्यले नेपाली राजनीतिमा नयाँ आशा जगाइसकेको छ। विश्व राजनीतिक मञ्चमा नयाँ तरङ्ग पैदा गरेको यो सहकार्य नेपालको हकमा पनि तीव्र आर्थिक विकासको आधारशिलाका रूपमा अघि बढ्नुपर्छ। भौतिक रूपमा होस् या भर्चुअल, विश्वको विकास देखेका युवा पटक पटक निराश बन्ने दिन आउनु हुँदैन। राजनीतिक त्याग र चुनावी सफलता देशको विकास र युवाका लागि रोजगारीका अवसरसँग सिधा हिसाबले जोडिनुपर्छ।